नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। जेनजी युवा विद्रोहको एक महिना पुरा भएको छ। खास दुई दिनमै राजनीतिमा उथलपुथल ल्याएको नेपालको युवा आन्दोलन उदाहरणीय त मानियो, तर यसको गन्तव्य कति स्पष्ट हुन सकेको छ? अहिले सतहमा जे दृश्यहरू देखिरहेका छन् त्यसले कस्तो भविष्यको सङ्केत गर्छ? यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो जेनजी युवा विद्रोहको एक महिना पुरा भयो, यो अवधिमा जे जे दृश्यहरू देखिए आशावादी हुने ठाउँ कति छ?
अब होइन, हामी आशा र निराशाको बिचमा छौँ। अहिले नै निराश हुनुपर्ने कुरा पनि म केही देख्दिनँ, तर अति उत्साही हुनु पनि आवश्यक छैन, किनभने उत्साही आशा र निराशाभन्दा पनि हामी कसस हुनु जरुरी छ, सतर्क र सावधान हुनु जरुरी छ। किनभने एउटा मिसस्टेपले, एउटा चाहिँ खराब कदमले मुलुक फेरि तहस नहस हुन सक्छ। अर्को एउटा अन्तहीन दुर्घटनाको, अन्तहीन अस्थिरताको एउटा भूमिरीमा जाकिन सक्छ। त्यसकारण कुरा के हो भने जेनजी पुस्ताले जुन चाहिँ आन्दोलन गर्यो त्यसले युगान्तकारी परिवर्तन ल्यायो, त्यसमा शङ्कै छैन। तर एउटा भनाइ के छ भने change is inevitable but progress is not. परिवर्तन हुन सक्छ, तर त्यो परिवर्तनलाई प्रोग्रेसमा, प्रगतिमा कसरी रूपान्तरित गर्ने? किनभने परिवर्तन त अब खराबको लागि पनि हुनसक्छ, होइन? तर हामीले चाहिएको परिवर्तन मात्र होइन, हामीले चाहिएको सकारात्मक परिवर्तन र प्रोग्रेस चाहिएको हो, प्रोग्रेस अफ the nation चाहिएको हो। त्यस कारण के हो भने जुन जेनजी पुस्ताको, जेनजीको जुन स्पिरिट हो त्यो खालि अब जेनजीले त्यसलाई इनिसिएट गर्यो, तर त्यसलाई अहिले नेसनले ओन गरेको छ। जेनजीको जुन स्पिरिट हो,
तर त्यो दुई दिनमा राजनीतिमा जुन खालको उथलपुथल आयो नि, त्यो दुई दिनको विद्रोहले त्यसलाई उदाहरणीय त बनियो, तर त्यसको नेता र गन्तव्य दुवै स्पष्ट त देखिएन।
होइन त्यो छ, तर पनि एउटा के हो भने जेनजीको त एउटा पवित्र भावना हो। उसले एउटा जुन स्ट्रक्चरल करप्सन थियो, जुन चाहिँ व्यथिति थियो, कुशासन थियो, त्यसको विरुद्धमा यो जेहाद हो, जुन चाहिँ फ्री स्पिचलाई पनि ब्यान गर्न खोजियो, त्यसलाई नै अपहरित गर्न खोजियो, जुन डेमोक्रेटिक स्पेसलाई चाहिँ अपहरित गर्न खोजियो। अहिलेको वर्ल्ड भनेको डिजिटलाइजेसनको एज हो। अब अहिले चाहिँ के हो भने हरेक व्यक्तिको हातमा फोन छ, मोबाइल छ, त्यसबाट उसले आफ्नो विचारहरू व्यक्त गर्छ, सूचनाहरू प्राप्त गर्छ, आफ्नो पनि विचारहरू व्यक्त गर्छ। त्यस कारण त्यसलाई पनि अपहरित गर्न खोजियो र it was spontaneous, त्यो चाहिँ स्वतःस्फूर्त थियो। अब तर के भयो भने अब जेनजी त एउटा पवित्र भावनाले गरिएको मुभमेन्ट, अब त्यसले परिवर्तन पनि ल्याएको छ, तर अहिलेको च्यालेन्ज भनेको के हो भने त्यसलाई कसरी इन्स्टिट्युसनलाइज गर्ने। तर त्यसलाई इन्स्टिट्युसनलाइज गर्नु भनेको चाहिँ के छ भने त्यसको लागि सुशासनको ग्यारेन्टी हुनु पर्यो, त्यसको लागि भ्रष्टाचार मुक्त नेपाल हुनु पर्यो।
त्यही त जेनजीहरूले जे मागहरू उठाइरहेको थिए त्यो आन्दोलनपछि कतिपयले काठमाडौँका मेयरलाई नेतृत्व लिन आग्रह पनि गरे, तर उनी आएनन्। बरु त्यो एकाएक चाहिँ सुदन गुरुङ हाबी भएको जस्तो देखिन्छन्। कतिपयले चाहिँ जेनजीका एजेन्डा विपरीत राजनीतिक घटनाक्रम अघि बढे हो कि भन्छन्, अथवा चाहिँ हुनुपर्ने नै यस्तै थियो।
होइन, अब यस्तो छ, यो कुनै एकदमै पोलिटिकल पार्टीले गरेको एकदम कुनै त्यस्तो वेल अर्गनाइज मुभमेन्ट होइन, यो एउटा लिडरलेस नै थियो, यसमा कुनै कसैको खास नेतृत्व थिएन। र
अहिले हाइज्याक भयो भन्दैछन्, त्यसो भएर सोधेँ मैले कतिपयले चाहिँ।
होइन, हाइज्याक हुन सक्ने गम्भीर खतरा छ। हाइज्याकै भइसकेको त म भन्दिनँ, तर यो हाइज्याक हुन सक्छ। जेनजीको जुन माग हो त्यो ओझेलमा पर्न सक्छ र फेरि तिनै स्वार्थी तत्त्वहरू सिन्डिकेट बनाएर फेरि यसलाई चाहिँ कब्जा गर्न सक्छन्, त्यो रिस्क छ। त्यस कारण यो के हो भने हामी एउटा you are on the cross road, हामी एउटा क्रस रोडमा उभिएका छौँ। यसलाई एउटा सही दिशा हामीले प्रदान गर्न सकेनौँ, त्यसको चाहिँ जुन उपलब्धिहरूलाई इन्स्टिट्युसनलाइज गर्न सकेनौँ, मुलुकलाई एउटा स्टेबल कोर्समा डेमोक्रेसीको बाटोमा हिँडाउन सकेनौँ, रुल अफ लको लागि हिँडाउन सकेनौँ भने फेरि चाहिँ के हो भने पहिलेको भन्दा पनि भयावह स्थिति आउन सक्छ। पहिला त खालि के मात्र हुन्थ्यो भने सुशासन हुने कि नहुने, लोकतन्त्र हुने कि नहुने भन्ने मात्रै खतरा थियो। अहिले खतरा त्योभन्दा बढ्ता छ। अहिले के छ भने मुलुकै रहने कि नरहने भन्ने पनि खतरा छ। यदि गम्भीर मुलुकमा अस्थिरता भयो र अराजकता भयो भने मुलुकै नरहन पनि सक्छ। किनभने हामीले हेऱ्यौँ, हामी एकचोटि
त्यही त तपाईँले भने जस्तो उनीहरूका माग त जायज थिए, जायज छन्, तर उनीहरू आफै विभक्त छन्।
होइन, विभक्त त यस्तो छ, त्यो जुन जेनजीको जुन स्पिरिट हो त्यो स्पिरिट इन्ट्याक्ट छ, त्यसलाई चाहिँ के छ भने नेसनले नै ओन गरिसकेको छ। त्यो अहिले जेनजीको मात्रै होइन, हामी सबैको चाहिँ माग हो, हामी सबैको चाहना त्यही हो।
त्यही त उनीहरू आपसमा विभाजित हुँदा त्यो माग सम्बोधन हुनेमा अथवा पुरा हुनेमा आशंका त बाँकी नै रह्यो नि।
त अब विभक्त यस्तो छ, विभक्त भने जेनजी भनेको कुनै एउटा अर्गनाइज फोर्स होइन, त्यो भनेको एउटा पुस्ता मात्रै हो, एउटा यस्तो पुस्ता हो जो डिजिटल पुस्ता हो। जेनजी भनेको जस्तो हाम्रो पुस्ताले टाइपराइटरबाट हामीले टाइपराइटरमा हुर्क्यौँ होइन, त्यसपछिको पुस्तामा आयो त्यो टाइपराइटर या कम्प्युटर हामीले चलाउन जान्यौँ, हेऱ्यौँ, इमेलसम्म हामी चलाउन जान्थ्यौँ। त अहिलेको पुस्ता त हामीले त यो डिजिटल टेक्नोलोजीसँगै हुर्केको छ, त्योसँगै बढेको छ, त्यसको खेलौना नै डिजिटल थियो, मोबाइल थियो, त्यसको गेमहरू थियो, त्यसमा चाहिँ सञ्चारको त्यो इन्स्ट्रुमेन्टलाई प्रयोग गर्यो नि। त अब के छ भने टाइपराइटर पुस्ताभन्दा यो पुस्ता चाहिँ के छ भने क्वालिटेटिभ रूपमा यो फरक छ नि त। त्यो त एउटा जेनेरेसन हो, यो जेनेरेसनले तपाईँ हामीभन्दा फास्ट सिक्छ। अब अहिले यसपछिको पुस्ता त त्यो एआईसँगै हुर्किने छ, उसले क्लासको होमवर्क सोमवर्कदेखि लिएर जम्मै एआईबाट उसले गर्नेछ होइन। भन्दाखेरि के छ भने टाइपराइटर पुस्ता थियो, फेरि कम्प्युटर पनि हाम्रो पालामा टाइपको लागि प्रयोग गरिन्थ्यो, अलिअलि इमेल सिमेल पठाउनु गर्थ्यो। अब अहिलेको चाहिँ के छ भने त्योभन्दा पनि एडभान्स हो। त्यस कारण एउटा जेनेरेसनको एउटै मात्र विचार हुँदैन, त्यसमा फरक फरक हुनसक्छ। तर एउटा कुरा ओभरअल हामीले के बुझ्नु पर्यो भने जेनजीले दिएको जुन म्यासेज हो नि, त्यो को व्यक्ति कता लायो कता लायो त्यो फर्गट एबाउट that. जेनजीको पनि कतिवटा ग्रुप थियो होला, उनीहरूको बिचमा पनि डिफ्रेन्सेस होला। सुरुमा देखेका नामहरू एउटा थिए, पछि ती नामहरू ब्याकग्राउन्डमा गए, फेरि अर्को आउला। तर हामी त्यतातिर लाग्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। हामीले बुझ्नुपर्ने कुरा यति मात्र हो कि जेनजी भनेको एउटा पुस्ताले विद्रोह गरेको हो। त्यो पुस्ताले विद्रोह गर्दाखेरि उसका केही चाहिँ फिलिङ्सहरू थिए, केही ड्रिम्सहरू थिए, they can think big. र त्यो के हो भने एउटा स्ट्रक्चरल चेन्ज उनीहरूले चाहेको, सुशासनको स्ट्रक्चरल ग्यारेन्टी, डेमोक्रेसीको स्ट्रक्चरल ग्यारेन्टी र भ्रष्टाचारको अन्त्यको, त्यसको चाहिँ एउटा स्ट्रक्चरल ग्यारेन्टी नै चाहेको हो। अरू चाहिँ के छ भने डेमोक्रेसीमाथि भएको हस्तक्षेप, चाहे त्यो आखिर डिजिटल राइट्स एउटा मेजर एजेन्डा हो नि अहिलेको डेमोक्रेसीको, त त्यसलाई नै राज्यले अपहरण गर्न खोज्यो।
त्यही त त्यो आन्दोलनको बलमा
त्यसमा हामीले यसलाई यसरी के बुझौँ भने अब चाहिँ के छ भने यो खालि अब युवाहरूको मात्रै जिम्मेवारी होइन। फेरि मुलुक भनेको खालि युवाको मात्रै हुँदैन, नौ युवाको मात्रै हुँदैन नि। नेसन भनेको 3 करोड नेपाली जनसङ्ख्या छ, 70-80 करोड लाख मान्छे बाहिर होला, ती पनि they are part of the Nepal, they are also part of the nation. भनेपछि के छ भने त्यसको एउटा कलेक्टिभ एउटा चाहिँ एसपिरेसन के हो, त्यो कलेक्टिभ एसपिरेसनलाई चाहिँ हामीले बुझ्न सक्नु पर्यो। त्यो भनेकै चाहिँ के छ भने हाम्रो लाइफमा चाहिँ क्वालिटेटिभ गुणात्मक परिवर्तन आउनु पर्यो, सुशासन हुनु पर्यो, विधिको शासन हुनु पर्यो, डेमोक्रेटिक पार्टिसिपेसन चाहिँ बढाउनु पर्यो, डिसिजन मेकिङ प्रोसेसमा चाहिँ हाम्रो सबैको रोल हुनु पर्यो। युवाहरू चाहिँ एकदमै मुखर भएर आए। तपाईँ हाम्रो पुस्ता चाहिँ कस्तो छ भने त्यो लेथार्जिक पुस्ता हो, हामी धेरै कुरामा यस्तै हो चल्दैछ होइन
त्यही त त्यही आन्दोलनको बलमा नयाँ सरकार बनेको छ।
हो
कति प्राथमिकता निर्धारण गर्न सकेको छ सरकारले? अहिलेसम्म पूर्णता पाउन सकेका देखिँदैन।
होइन। अब पूर्णता त सरकारले त्यो गर्ला होइन, त्यो सरकारको पूर्णता भनेको अब त्यो धेरै कुराहरूमध्येको एउटा कम्पोनेन्ट मात्रै हो।
अरू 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 प्राथमिकता निर्धारण चाहिँ
अरू प्राथमिकता चाहिँ के हो भने पहिलो प्राथमिकता म के भन्छु भने यो इमर्जेन्स अफ स्पोइलर भन्छु के म। स्पोइलरहरू भनेको यो बिथोल्नेवालाहरू, बिथोल्ने भनेको चाहिँ के छ भने हिजोका जुन तत्त्वहरू थिए, जो हिजो हेलिकप्टरमा चाहिँ के छ भने लुकेर भाग्नुपर्ने स्थिति आयो, अब 2-3 हप्ता 4 हप्ता नबित्दै फेरि के छ भने उनीहरूकै डाँको ठुलो छ होइन। आखिर उनीहरूले हिजो ठ्याक्कै एक महिना अगाडि के भएको थियो, कसरी उनीहरू चाहिँ ज्यान बचाएर भाग्नु परेको थियो, आफ्नै साथीहरूलाई पनि चाहिँ हेलिकप्टरमा चढ्न नदिएर आफू मात्रै भागेका थिए। त्यत्रो चाहिँ एउटा कायरतापूर्ण र लज्जाजनक स्थिति सामना गरेको हो नि होइन। अनि सरकार चाहिँ के छ भने बनाउनलाई कुनै दाबी पनि गर्न सकेन नि, बाहिर आउन सकेन नि, लुकेर बसे नि। अब अहिले उनीहरू चाहिँ के हो भने धेरै ठुलो डाको देखिँदैछ हो, they are the spoiler. र पहिला चाहिँ यो सरकारले चाहिँ गर्नु के पर्थ्यो भने अलि त्यो पनि ढिलाइ भयो। यो जति ज्यादा ढिलाइ हुँदै जान्छ त्यति नै यो चाहिँ के छ भने यो प्रोसेस डिरेल हुनसक्छ। उनीहरूलाई तत्काल चाहिँ के छ भने नियन्त्रणमा हिरासतमा राखिनु पर्थ्यो। मानव हत्या भएको छ, मानव वध भएको छ, मास स्केलमा निर्दोष बालबालिकाहरूको हत्या भएको छ, त्यो भनेको एउटा हेनियस क्राइम हो, जघन्यतम अपराध हो। र त्यस्तो जघन्यतम अपराध चाहिँ अदण्डित रहनु हुँदैन थियो। र त्यस्तो जघन्यतम अपराध गर्नेहरूमा अलिकति पनि चाहिँ न पश्चाताप छ, न लज्जाबोध छ, केही पनि छैन। यी त अत्यन्त निर्लज्ज व्यक्तिहरू हुन्।
त्यही त अहिले त जाहेरी अनि काउन्टर जाहेरी पर्न थाल्यो, त्यसले द्वन्द्वको जोखिम त बढायो होला नि।
र अहिले वास्तवमा पहिलो कुरा त के गर्नु पर्थ्यो भने they must be brought to the justice. अहिलेको चाहिँ के छ भने ट्रुथ, जस्टिस एन्ड एकाउन्टेबिलिटी तिनवटा चिज स्थापित हुनु पर्यो। 23 गतेको 24 गतेको ट्रुथ के हो त्यो बाहिर आउनु पर्यो, जस्टिस हुनु पर्यो भिक्टिमलाई, र एकाउन्टेबिलिटी, यस्ता व्यक्तिहरूलाई चाहिँ के छ भने दण्डित गर्नु पर्यो। र तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ, you are the responsible. म प्राइम मिनिस्टर हुँ, मलाई थाहै छैन कसले गोली चलायो त्यो भन्न मिल्छ? एउटा कन्स्टेबलले गोली हाने पनि बिङ अ प्राइम मिनिस्टर तपाईँ चाहिँ रेस्पोन्सिबल हुनुहुन्छ। हेर्नुहोस्, एउटा ट्रेन दुर्घटना हुँदा त रेल मन्त्रीले राजीनामा दिन्छ र तपाईँले गोली हान्ने तपाईँको प्रधानमन्त्री के को प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ के को गृहमन्त्री हुनुहुन्थ्यो? तपाईँ त के छ भने त्यसो भए तपाईँको शासनमा कुनै इफेक्टिभ कन्ट्रोल थिएन भन्नु पर्यो, किन रिजाइन गर्नु भएन? तपाईँमा अलिकति पनि नैतिक र लज्जाबोध हुन्थ्यो भने 23 गते त राजीनामा गर्नु पर्थ्यो नि प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीज्यू। अब अहिले खिसीटेउरी गर्नुहुन्छ, उहाँ भन्नुहुन्छ के अरे त्यो हाम्रै मित्र हुनुहुन्छ ओम प्रकाशजी, गृहमन्त्री के बाबु, त्यो उनको त मैले नामै सुनेको छैन। यही ओम प्रकाश अर्यालले उनीमाथि यो गिरिबन्धु टी स्टेटको मुद्दा हालेको होइन। यत्रो चाहिँ के छ भने पोलिसी करप्सन, अर्बौँ रुपियाँको जुन भ्रष्टाचारको कुरा थियो खरबौँमा, त्यसमा मुद्दा हालेको होइन र त्यो चाहिँ बदल गराएको होइन, फेरि यिनले कानुन पास गर्न गरेको होइन, अनि नामै सुनेको छैन भन्छ। एउटा झुटको पनि यस्तो मान्छेले पनि मान्छेले पत्याएर हिँडिरहेछ, यस्तो मान्छेले पनि मान्छेले चाहिँ के छ भने अहिले पनि जय जयकार गर्न तयार छन् भन्दाखेरि यो मनुष्यहरू they must be fully discarded.
त्यही त तपाईँले भने जस्तो हेलिकप्टरमा भाग्नेहरूको डाको ठुलो भइसक्यो भने जस्तै अहिले त्यो जाहेरी अनि काउन्टर जाहेरीको त्यो पनि बढिरहेछ, त्यसले द्वन्द्वको जोखिम पनि बढायो होला।
यिनीहरू भनेको त
यसो सुशासनको नारा लिएर सडकमा कोही ओर्लिए भने त्यो परिवर्तनको एउटा सपना देखिन्छ क्या, क्रान्तिमा गगनभेदी नाराहरू पनि लाग्छन्, योभन्दा अगाडि पनि लाग्ने गरेका थिए, मान्छेहरूमा आशा पलाउँछ, तर शासक फेरिँदैमा त पुग्दैन होला। गर्नुपर्ने चाहिँ के हो अहिले?
होइन, गर्नु के हो भने पहिलो कुरा त हेर्नुहोस् यस्तो छ, यो जुन 23 गतेको जुन मास किलिङमा जो संलग्न छन् उनीहरूलाई पहिलो यदि अहिले पनि नियन्त्रणमा लिएन भने यो होल चाहिँ डिरेल भएर जान्छ, चुनाव पनि हुन सक्छ, यिनीहरूले चुनाव पनि बिताउने छन्, यिनीहरूले यसलाई स्टेबल कोर्समा पनि जान दिने छैन। र हेर्नुहोस्, अख्तियारको मैले हिजो मात्रै एउटा मुद्दा चलायो, सेलेक्टिभ प्रोसिक्युसन गरेको छ, अरूलाई मुद्दा चलाएको छ, ठ्याक्कै यिनको मन्त्रीलाई चाहिँ मुद्दा चलाएको छैन, जबकि उसको पनि उति नै संलग्नता देखिन्छ। र अहिले वास्तवमा के छ भने यो सबै व्यक्तिहरूलाई 23 गतेको पनि र यो अख्तियार लगायतका जति पनि यो चाहिँ जेनजीले जुन उठाएको माग छ नि अख्तियार प्रमुखको, यो साराका सारा चाहिँ के छ भने उनीहरूलाई रिजाइन गर्न लाउनुपर्छ, उनीहरूलाई चाहिँ राजीनामा गर्न लाउनुपर्छ। हेर्नुहोस्, सुशासनको जुन प्रत्याभूति हो नि त्यो त हुनु पर्यो नि। र आफै यो व्यक्ति चाहिँ भ्रष्टाचारको काण्डमा मुछिएको छ, वाइट बडीदेखि लिएर सारा काण्डमा, आयल निगमको सबै काण्डमा मुछिएको छ, जग्गा खरिद गर्दाखेरि अर्बौँको घोटाला भएको छ, वाइट बडीमा अर्बौँको घोटाला भएको छ। आफूलाई त्यो व्यक्तिलाई अख्तियारको प्रमुख बनाइएको छ र अहिले पनि पद छोड्दैन र अहिले पनि के गर्छ भने सेलेक्टिभ प्रोसिक्युसन गर्छ। त्यही एमालेको मन्त्रीलाई मुद्दा चलाउँदैन, अरूलाई मात्रै मुद्दा चलाउँछ। अनि यस्तो कुरा
अलिकति अगाडि गएर हेऱ्यो भने तपाईँ त कानुनको जानकार पनि, अलि अगाडि गयो भने त्यो राष्ट्रपतिबाट संविधानको न्यूनतम क्षतिभित्र गर्न सकिने यति थियो अथवा अरू केही गरेको भए अहिले जे अवस्था आइरहेछ योभन्दा अझ सहज हुन्थ्यो भन्ने लाग्छ।
होइन। अब यस्तो छ, अहिले त त्यो दिनको जुन कहाली लाग्दो अवस्था थियो त्यसमा त एउटा कसरी यसलाई एउटा ल्यान्ड गराउने भन्ने एउटा धेरै ठुलो च्यालेन्ज थियो। त जे होस्, अब हामीले अहिलेको जुन गभर्मेन्टलाई एकदमै संविधानको धारा अनुसार त सरकार बन्न सक्ने अवस्थै थिएन, संविधानको सबै ढोकाहरू झ्यालहरू बन्द गरिएको थियो। भनेपछि चाहिँ के हो भने यो एउटा अप्ठ्यारो स्थितिमा परेको यो चाहिँ सरकार हो। र यसलाई म के भन्छु भने यो एउटा यसको पछाडि एउटा पोलिटिकल लेजिटिमेसी छ, मुभमेन्टको शक्ति छ, र त्यसैलाई चाहिँ हामीले that could be the basis for the further democratization, further reform.
शक्ति छ।
त्यस कारण अब अहिले चाहिँ के थियो भने त्योभन्दा बढ्ता हुन सक्ने स्थिति थिएन। एटलिस्ट पनि सरकार त बन्यो नि, यहाँ त मुलुक नै हेर्नुहोस्, त्यो सुरुको 2-3 दिन हेर्नुहोस् त मुलुक सरकारविहीन थियो, प्रधानमन्त्री आफै बेपत्ता थियो। अहिले उहाँ ठुलो डाँको छोड्दै हुनुहुन्छ नि, हिजो उहाँ लुकेर भाग्नु भएको थियो र आखिर सरकारले राजीनामा दिए पनि कार्यवाहक सरकार त रहन्छ नि। अर्को प्रधानमन्त्रीले या अर्को सरकारले जबसम्म शपथ ग्रहण गर्दैन त्यो ठ्याक्कै त्यो मिनटसम्म त त्यो सरकारमा रहन्छ नि। उहाँ आफै ज्यान बचाउनलाई भाग्नु भएको थियो, आफ्नो साथीलाई पनि चाहिँ हेलिकप्टरमा चढाउनु भएन। उहाँले यो पनि भन्न सक्नु, यो त गद्दार मान्छे हो नि यार। एउटा तपाईँले के छ भने कमसेकम यो अडान राख्नु पर्थ्यो नि कि म एक्लै मात्रै यो हेलिकप्टरमा उड्दिनँ, मेरो साथीहरूलाई पनि यही हेलिकप्टरमा राखियोस् पनि भन्न सकेन, होइन? अनि अहिले आएर चाहिँ के छ भने यस्तो व्यक्तिहरूले यसरी कराउँदैछन्, त्यसरी चिच्याउँदैछन् भन्दाखेरि अब के हो भने अब चाहिँ के छ भने अब ड्यामेज त अलरेडी बिन डन, होइन? तर पनि के छ भने कहिलेकाहीँ एउटा गम्भीर सङ्कटले, महासङ्कटले पनि एउटा अपर्च्युनिटीको काम पनि गर्छ। कहिलेकाहीँ के छ भने सिद्धियो भनेका राष्ट्रहरू पनि फेरि खरानीबाट उठ्छन्। हामी कहाँ सबै कुरो ध्वस्त पनि भइसकेको स्थिति होइन।
त्यसरी उठ्नलाई त त्यो परिवर्तनलाई सम्बोधन पनि गर्नुपर्छ होला। त्यो बाटो चाहिँ कतिको देखियो?
होइन, अब अहिले कस्तो देखियो भने यो राजनीतिक इमान्दारिता हाम्रा राजनीतिक दलहरूमा छैन। पहिलो कुरा त के हुनुपर्थ्यो भने यो जति पनि कुडा कर्कटहरू छन् त्यो सफाया हुनुपर्थ्यो। र यो सरकारले पनि एउटा के गर्नुपर्छ भने जति पनि यो लेनदेनको आधारमा संविधान मिचेर कानुन मिचेर भएका नियुक्तिहरू छन्, इन्क्लुडिङ एम्बेसडर्स, यिनीहरूलाई तत्काल चाहिँ पदबाट बर्खास्त गरिनुपर्छ। जस्तो अख्तियारकै हेर्नुहोस् न, प्रब्लम ल्याइसक्यो नि। त्यसपछि के गर्नुपर्छ भने यो भ्रष्टाचारका ठुल्ठुला काण्डहरू छन्, त्यसलाई किनभने एउटा चाहिँ परिवर्तनको अलिकति भए पनि अनुभूति गराउनु पर्यो नि। आज मान्छेहरूसँग अरब अरब रुपियाँ चाहिँ घरमा भेटिएको छ, अरबौँ अरबौँको सम्पत्ति भेटिएको छ, उनीहरूको जुन एसेट छ त्यो एसेट र उनीहरूको इन्कमको बिचमा हिसाब गर्ने बित्तिकै त उसको सबै तलब भत्ता जम्मै जोड्दाखेरि 20 लाख पनि पुग्दैन, तर उसको सम्पत्ति छ 20 अरबको। भनेपछि त्यो it's quite clear कि यो चाहिँ भ्रष्टाचार जन्य सम्पत्ति हो। यो सबैको घरमा छापा मार्नु पनि जरुरी छ, जफत गर्नु जरुरी छ सम्पत्ति। उनीहरूको चाहिँ के छ भने ल्यान्डहरू, ल्यान्डेड प्रपर्टीहरू पनि एउटै व्यक्तिको चाहिँ के छ भने काठमाडौँमा दसौँवटा घर छ, 5 करोडको गाडीमा चढ्छ। यही प्रचण्डजी हेर्नुहोस् त, उनको गाडीको किमत कति हो त्यो सोध्नु पर्यो नि, कहाँ त्यसको के स्रोत हो, उहाँ जुन घरमा बस्नुहुन्छ त्यसको के स्रोत हो, होइन? ओलीजीको 8वटा घर जसले भन्छ, 8वटा घरको स्रोत के थियो? देवाजीको हेर्नुहोस्, अझै पनि लाज छैन, घरमा अरबौँ रुपियाँ भेटिएको छ, अनि अहिले पनि चाहिँ के छ भने नेतृत्व छोड्न नपर्ने, प्रचण्डजीले अहिले पनि नेतृत्व छोड्न नपर्ने। र यो दास कार्यकर्ताहरू छन्, यिनीहरूसँग कुनै विवेक शून्य भइसके। यो मान्छेहरू कार्यकर्ता भएपछि त्यसको दिमाग चाहिँ बन्धकी राख्नु पर्दो रहेछ कि क्या हो, अलिकति पनि विवेक शून्यता पलाउँदो रहेछ। त कमसेकम चाहिँ के छ भने एउटा ट्रु रिफर्म हुनु पर्यो। First we have to restructure the political party. र पहिलो जेनेरेसनको दोस्रो जेनेरेसनको यिनीहरूले त बिदा हुनै पर्छ।
त्यो त समग्रमा हेर्ने।
र म त के भन्छ, हरेक पार्टीभित्रको बरु पार्टीभित्र जुन जेन्जी पुस्ता छ नि, हो त्यो जेन्जी पुस्ता अगाडि आउनु पर्यो। उनीहरूले चाहिँ के छ भने अब खालि यो बाहिर बाहिर माइती घरमा मात्रै जुलुस निकाल्ने होइन, आफ्नो पार्टीभित्र चाहिँ के छ भने चाहिँ विद्रोह गर्नु पर्यो। पार्टीभित्र चाहिँ के छ भने यो जुन नालायकहरू भ्रष्टहरू छन् उनीहरूसँग हिसाब किताब गर्नु पर्यो, उनीहरूलाई छोड्नलाई बाध्य गराउनु पर्यो। जेन्जीको चाहिँ के छ भने यो एउटा माइक्रो लेभलमा पनि रिभोल्ट हुनु जरुरी छ। हरेक इन्स्टिट्युसन्सहरूलाई चाहिँ कर्मचारीहरूमा जेन्जीहरूको कुराहरू उनीहरूले केही एजेन्डाहरू ल्याएका छन्, त्यो welcome छ। न्यायपालिका हेर्नु, सारा लेनदेनको आधारमा नियुक्ति गरिन्थ्यो, सारा चाहिँ के भने पोलिटिकल पार्टीको हेडक्वार्टरबाट नाम पठाएर नियुक्ति गरिन्थ्यो।
त्यही त त्यो यो आन्दोलनले दलहरूलाई बहिष्कार गरे त होइन नि,
होइन, दलहरूको होइन, यस्तो छ, दलहरूलाई बहिष्कार गरेको पनि छैन, गर्न नि मिल्दैन। दलहरू भने
खास खास दिएको सन्देश के उसो भए दलहरूलाई चाहिँ
होइन, दलहरू यस दिएको सन्देश के हो भने पोलिटिकल पार्टीका जुन करप्टहरू हुन् तिनीहरूलाई बहिष्कार गरेको हो, भ्रष्टाचारलाई बहिष्कार गरेको हो। पार्टी भनेको त के छ भने त्यो त एउटा लेजिटिमेट इन्स्ट्रुमेन्ट हो नि। डेमोक्रेसी पार्टी बिनाको डेमोक्रेसी हुन सक्दैन। त्यसको विकल्प के हो भने पार्टीलाई डेमोक्रेटाइज गर्न हो। लोकतन्त्रमा के हुन्छ भने डेमोक्रेटिक पार्टी हुन्छ, नन करप्ट व्यक्तिहरू, एकाउन्टेबल व्यक्तिहरूको पार्टी हुन्छ। गर्नुपर्ने त्यो हो। पार्टीलाई बहिष्कार गरेर पनि कहीँ लोकतन्त्र हुन्छ?
त्यो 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 प्रयास कतिको देख्नुहुन्छ?
त्यस कारण म के भन्छु भने अहिले चाहिँ के छ भने त्यस कारण पार्टीको जुन लिडरसिप छ त्यसले पनि राइटिङ इन the wall त्यो कुरा बुझ्नु पर्यो।
सोचेर आउने त्यो प्रयास गरिरहेको चाहिँ
भित्तामा लेखिएको अक्षर के हो त्यो आफूलाई रिफर्म गर्नु पर्यो।
त्यो प्रयास कति गरेको देख्नुहुन्छ तपाईँले?
नेतृत्व होइन, केही पनि गरेको छैन। अहिले यिनीहरूलाई त के लागेको छ भने now this is a business as usual. उनीहरूलाई के लाग्छ भने टाइम बाई फर्मुला अन्तर्गत 2-4 महिना 1-2 महिनामा स्थिति सबै सामान्य भएर आउँछ र फेरि हामी नै हुन्छौँ, हामी नै छौँ, दास कार्यकर्ताहरू छँदैछन्, जय जयकार गर्नेहरूको भिड छँदैछ, भाडामा ल्याएका चाहिँ के छ भने कार्यकर्ताहरू छँदैछन्।
तर प्रयास त थालेका छन् नि है। त्यहाँ कतिपय पार्टीका दोस्रो पुस्ताका नेताहरूले विशेष महाधिवेशनका कुराहरू अथवा चाहिँ नेतृत्व परिवर्तनका कुराहरू नेतृत्वमै
होइन, प्रयास त के हो? होइन, दोस्रो पुस्ताको पनि होइन, सुन्नुहोस् न, दोस्रो त्यो यस्तो छ कि यो सबै पानीमाथिको ओभानो बन्नु हुँदैन।
रहेकाहरूले पनि कसरी चाहिँ नि त्यो बहिर्गमनको बाटो चाहिँ कसरी खोज्ने।
दोस्रो पुस्ताका पनि कति लोकतान्त्रिक छन्, उनीहरूको पनि सम्पत्तिको स्रोत के हो? उनीहरू पनि पटक पटक मन्त्री भएका छन् नि। म त के भन्छु नि, पहिलो पुस्ता they have to go home, second पुस्ता पनि they have to also go home. मलाई त कस्तो लाग्न थालेको छ, इभन तेस्रो पुस्ताका छ नि, विद्यार्थी सङ्घको नेता छ, अनेरा सोबीको, नेभी सङ्घको, तरुण दल, युवा सङ्घ भन्ने छ नि, वाइसिएल भन्ने छ नि, हो त्यो युथहरू क्रान्तिकारी के सङ्घ भन्ने छ, त्यो सबै के छ भने त्यो पनि रिटायर गर्नु पर्यो कि सबै बिचौलियाहरू हुन्। तिनीहरूले कुनै गतिलो काम गरेका छैनन्। उनीहरूको काम खालि नेताको चाहिँ के छ भने नारा लगाउने बाहेक के चाहिँ काम गरे? कुन चाहिँ विद्यार्थी सङ्गठनमा यतिवटा ग्रुप छ, कुन चाहिँ विद्यार्थी सङ्गठनले विद्यार्थीहरूको हितको बारेमा बोल्यो? वकिलहरूमा चाहिँ के छ भने हरेक चाहिँ पार्टीका चाहिँ भ्राती संस्थाहरू छन्, कहिले वकिलको पक्षमा बोले? प्राध्यापकमा चाहिँ के छ भने हरेक पार्टीको चाहिँ सङ्गठनहरू छ। यो एउटा प्रोफेसनल अर्गनाइजेसन हो, यो पार्टीको सङ्गठन खोल्ने हो, that has to be banned. यो चाहिँ के छ भने यो चाहिँ के छ भने एउटा नेताको झोले बन्ने, त्यसको चाहिँ जय जयकार गर्ने, गीत गाउने, अनि चाहिँ के छ भने नियुक्ति लिने र उनीहरूको बिचौलियागिरी गर्ने, यही होइन। त्यस कारण के छ भने एउटा धेरै ठुलो कल्चरल ट्रान्सफर्मेसनको आवश्यकता छ। माओले सांस्कृतिक क्रान्ति गरे, सांस्कृतिक क्रान्तिको त्यो रूपमा त म त्यसको पक्षधर होइन, त्यसलाई अर्को अर्थमा बुझौँ। कल्चरल रिभोल्युसन भनेको चाहिँ के छ भने हाम्रो जुन एटिच्युड छ, हामीले सोच्ने तरिका, हाम्रो बिहेभियर, पोलिटिकल पार्टीहरूको बिहेभियर, हाम्रो पोलिटिकल सोसलाइजेसन, त्यो सबैमा चाहिँ के छ भने सी चेन्ज आउनु जरुरी छ, टोटल परिवर्तन ल्याउनु जरुरी छ।
अब अहिलेको चुनावी सरकारले निर्वाचनको मिति पनि घोषणा गरेको छ क्यार। केही दलहरू अलि सकारात्मक जस्तो पनि देखिन्छन् निर्वाचनलाई लिएर, तोकेकै मितिमा हुन्छ भन्नेमा चाहिँ विश्वास गर्न सकिन्छ।
अब म के भन्छु भने चुनाव गर्नुको विकल्प छैन, चुनाव चाहिँ हुनैपर्छ। यसले के गर्छ भने यो जुन एउटा मुलुकलाई एउटा फेरि एउटा डेमोक्रेटिक पाथमा लैजान सक्छ। यदि चुनाव हुन सकेन, यदि चुनाव हुन दिएन या यसलाई बिथोलियो भने चाहिँ के हुन्छ भने मुलुक चाहिँ एउटा इन्डलेस क्राइसिसमा, अन्तहीन एउटा चाहिँ ट्र्यापमा पर्छ, अस्थिरताको, अराजकताको र स्टेट कोल्याप्सको स्थिति आउँछ। त्यस कारण अब एउटै चाहिँ के हो भने यो प्रोसेसलाई लेजिटिमाइज गर्ने भनेको चुनाव गराउनु हो। चुनावले कमसेकम के छ भने एउटा
तर अब यसो हेर्दा नि प्रधानमन्त्री सुशीला कार्की र राजनीतिक दलका नेताहरूबीच त्यो संवादहीनताको जस्तै अवस्था देखिन्छ। जेसुकै भने पनि राजनीतिक दलहरूसँग अथवा उनीहरूको विश्वास बिना चाहिँ निर्धारित मितिमा निर्वाचन हुन्छ भन्नेमा शङ्का व्यक्त गर्छन् क्या कतिपय मान्छेहरू चाहिँ।
अब एउटा कुरा एउटा म के भन्छु भने पोलिटिकल पार्टीहरूले पनि अब के छ भने चुनावको मिति तोकिएको छ, अब कसैको चाहिँ निहोरा गर्नु जरुरी छैन। They have to prepare for election, they have to go to the people, पिपलमा जानु पर्यो नि, त्यहाँबाट आफ्नो म्यान्डेट लिनु पर्यो नि। र गभर्मेन्टले गर्ने भनेको चाहिँ के छ भने सबभन्दा ठुलो प्रायोरिटी के हुनुपर्छ भने सेक्युरिटी, अहिले मुलुकमा सेक्युरिटी भ्याकुम छ। पुलिसकै हेर्नुहोस् न, न चौकी छ, न उसको लगाउने जुत्ता छ, न हतियार छ, सबै खोसिएको छ, प्रहरी चौकी पनि छैन।
मनोबल गिरेको छ।
एउटा चाहिँ कम्प्लिट एउटा सेक्युरिटी भ्याकुमको स्थिति छ। भनेपछि चाहिँ त पहिला के हुन्छ भने कुनै पनि एउटा
त्यो त त्यसलाई बलियो बनाउने काम त अहिलेकै सरकारले गर्ने होला नि।
फ्री एन्ड फेयर इलेक्सनको लागि स्टेटको पहिलो एजेन्डा के हुनुपर्छ भने जुन यो सेक्युरिटी सिचुएसनलाई इम्प्रुभ गर्नु पर्यो, प्रहरीलाई चाहिँ के छ भने वेल इक्विप्ड बनाउनु पर्यो र एउटा चुनावको चाहिँ वातावरण बनाउनु पर्यो। स्टेटले गर्ने भनेको सेक्युरिटीको ग्यारेन्टी हुनु पर्यो। किनभने हेर्नुहोस् अहिले हजारौँको हतियार लुटिएको छ, हजारौँको सङ्ख्यामा क्रिमिनलहरू सबै बाहिर छन् र के हुन्छ भने 5 जना उम्मेदवारको मात्रै हत्या भयो भने चुनाव हुन सक्दैन, हेर्नु भागाभाग हुन्छ, यो हतियार सबै अटोमेटिक हतियारहरू बाहिर छन्। भनेपछि त राज्यले के गर्नु पर्यो भने एउटा त यो सेक्युरिटी सिचुएसनलाई इम्प्रुभ गर्नको लागि पनि के छ भने जुन यो भागेका अपराधीहरू छन्, हेर्नुहोस् 15-20 हजार भागेका थिए, त्यसमा 8-10 हजार आए, तर ती के छन् भने पेटी क्राइमवालाहरू आए, रियल चाहिँ के छ भने हार्डकोर क्रिमिनलहरू भागेको भागै छन् र हतियार पनि हराएको छ। भनेपछि त पहिला ती भागेका अपराधीहरूलाई जेलमा ल्याउनु पर्यो, हतियार चाहिँ के छ भने फिर्ता दिलाउन सक्नु पर्यो। यो अहिलेको सबभन्दा ठुलो च्यालेन्ज यो छ। अनि बल्ल चाहिँ के छ भने एउटा सेक्युरिटी सिचुएसन इम्प्रुभ हुन्छ। अहिले साँच्चीकै सेक्युरिटी भ्याकुम छ। अहिले तपाईँले केही खतरा भयो भने कोही पनि पुलिस आउनेवाला छैन, फोन गर्यो भने कुनै पुलिसको फोन उठ्दैन, किन पुलिसलाई यति ज्यादा चाहिँ डेमोरलाइज गरियो, यति ज्यादा सन्तासमा पारियो, किनभने प्रहरीलाई आफ्नो ज्यान जोगाउनै गाह्रो हो त्यो बेला। भन्दाखेरि यो पनि एउटा पुलिस आखिर एउटा इन्स्टिट्युसन हो नि, त्यो राज्यको प्रहरी हो नि, कुनै एउटा पार्टीको प्रहरी होइन नि,
त्यही त अहिले पनि कतिपय सुरक्षाविदहरूले चाहिँ अहिलेका गृहमन्त्रीले चाहिँ उनीहरूको मनोबल बढाउनुभन्दा पनि थप चाहिँ कमजोर बनाउन लागे भनेर पनि आलोचना गर्छन्।
होइन। अब त्यो चाहिँ हुन दिनु भएन, होइन। उनीहरूलाई चाहिँ के छ भने मोरल बुस्टअप हुनु पर्यो र उनीहरूलाई चाहिँ के छ भने वेल इक्विप पनि गर्नु पर्यो, उनीहरूलाई चाहिँ के छ भने प्रपरली चाहिँ के छ भने लजिस्टिक्सहरू प्रोभाइड गर्नु पर्यो। अब अहिले बस्ने ठाउँै छैन। अब एकजना मलाई एउटा क्लाइन्टले भन्थ्यो यो एउटालाई चाहिँ मुद्दा हाल्नुपर्ने, पक्राउ पुर्जी जारी गराउनु पर्ने, तर पुलिसले के भने अहिले समातेर कहाँ राख्ने, हिरासतै छैन, अब के गर्ने भनेर भन्दै थियो। अब हिरासत ऊ पनि भत्काइदिएछ, प्रहरी चौकीमै आगो लगाइदिएछ।
अब यही अवस्थामा पनि निर्वाचन भइहाल्यो अथवा चाहिँ आशा गरौँ निर्वाचन हुन्छ भन्ने हो भने पनि यही निर्वाचन प्रणाली अन्तर्गत हुन्छ, जुन अन्तर्गत
अब अहिले त अहिले अफकोर्स अरू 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 अहिले त्यसमा तत्काल के होला जस्तो लाग्दैन मलाई, किनभने यही स्ट्रक्चरभित्रकै हो।
त्यसो हुँदा त्यो निर्वाचनबाट पनि कुनै एउटा शक्तिको बहुमत पुग्ने सम्भावना त कमै होला। विगतमा पनि राजनीतिक दलहरूले यही निर्वाचन प्रणालीका कारण चाहिँ अस्थिरता भयो भन्ने गरे हो क्यार।
अब पहिलो कुरा त म के भन्छु भने पहिला चाहिँ फर्स्ट पास पोस्ट मात्रै थियो होइन, 48 47 48 सालमा जुन पहिलो निर्वाचन भयो त्यसमा चाहिँ त समानुपातिक थिएन।
थिएन।
अनि त्यो सरकार कति वर्ष चल्यो? त्यो त फुल फ्लेजेज सरकार थियो नि त, पूर्ण बहुमतको सरकार थियो नि, कम्फर्टेबल मेजोरिटी थियो नि त। 2 वर्षमा संसद भङ्ग भयो कि भएन? होइन। ओलीजीले पनि योभन्दा अगाडि उहाँको 2/3 सरकार त्यो बेला माओवादीदेखि सबै मिलाएर उहाँले चाहिँ त सरकार बनाउनु भएको थियो नि, त्यो पनि 3 टुक्रा बनाउनु भयो। त्यसमा एउटा कुरा के छ भने सबभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने पोलिटिकल कल्चरको पनि कुरो रहेछ, पोलिटिकल बिहेभियरको कुरा पनि छ, एउटा आधारभूत नैतिकता पनि हुनु पर्यो। र अहिलेको सरकार पनि, अहिलेको सरकार भन्नुहोस् न, 2/3 थियो कि थिएन? एमाले काङ्ग्रेस सबै बिग पार्टीहरू अपोजिसन लेस थियो नि त, अनि खै त स्टेबिलिटी दिन सक्यो त?
झन्डै झन्डै दुई तिहाईको।
आलो पालो प्रधानमन्त्री सबै बनाएको थियो नि, एरेन्जमेन्ट त जम्मै गरेको थियो, भागभन्डा जम्मै मिलाएको थियो, जम्मै ठाउँमा चाहिँ के छ भने उनीहरूको मान्छेहरू राखेर सबै गरेको थियो। त एक वर्ष बित्दा नबित्दै चाहिँ के छ भने कोलाप्स भयो कि भएन? त्यस कारण हामीले एउटा कुरा के बुझ्नु पर्यो भने धेरै कुरा चाहिँ के हुन्छ भने ठिक छ, निर्वाचन प्रणालीको बारेमा पनि एउटा व्यापक चाहिँ छलफल हुनु जरुरी छ। अरू अरू धेरै कुराहरू यो संविधानको म एउटा के भन्छु भने
मैले अन्तिममा यति मात्रै जान्न खोजेँ, जस्तो कसैको पनि बहुमत आएन, झन् थप गन्जागोलको अवस्थामा जान्छ कि भनेर कतिपयले चाहिँ आशंका व्यक्त गर्ने भए भएर
होइन, बहुमत नेपालको त एउटा कटु यथार्थ के देखियो भने बहुमत पावरफुल भनिएको सरकार नै पहिले कोल्याप्स हुँदो रहेछ होइन। बहुमत 2/3 सरकारहरू, फुल फ्लेजेड मेजोरिटी भएको सरकारहरू पहिले कोल्याप्स हुँदो रहेछ। त्यस कारण सबभन्दा कुरा के रहेछ भने फर्स्ट पास्ट पोस्ट मात्रै भएको सिस्टममा पनि के हुँदो रहेछ भने हङ पार्लियामेन्ट त हुँदो रहेछ नि त। खालि निर्वाचन प्रणालीले मात्रै हङ पार्लियामेन्ट नहुँदो, हङ पार्लियामेन्ट फुल फ्लेज हुँदा पनि सरकार नचलेको स्थिति छ, हङ पार्लियामेन्ट पनि भएको स्थिति छ र फर्स्ट पास पोस्ट हुँदा पनि हङ पार्लियामेन्ट भएको स्थिति छ। र त्यसमा म के भन्छु भने एउटा कुरा चाहिँ मिनिमम एउटा पोलिटिकल एउटा नैतिकता र चाहिँ एउटा कल्चर चाहिन्छ, पोलिटिकल कल्चर चाहिन्छ। डिफरेन्सेसहरूलाई चाहिँ
त्यो नयाँ पुरानो नयाँ आउन खोजेका सबैले त्यसलाई चाहिँ नि आत्मसात गर्न सके भने चाहिँ देश अगाडि बढ्छ।
एक्ज्याक्टली सबैमा चाहिँ के छ भने एउटा मिनिमम चाहिँ के छ भने अन्डरस्ट्यान्डिङ हुनु पर्यो, पोलिटिकल कल्चर हुनु पर्यो। एउटा यो चाहिँ हाम्रो कमन फ्युचर केमा छ, हाम्रो सेयर्ड फ्युचर केमा हुनसक्छ भन्ने विषयमा चाहिँ के छ भने एउटा रोड म्याप हुनु जरुरी छ। र एउटा कुरा के बुझ्नु पर्यो भने पोलिटिकल पार्टिजहरू एकअर्काका दुश्मन होइन। एउटा पोलिटिकल पार्टी र हाम्रो चाहिँ के छ भने दुश्मनीको कल्चर छ क्या। एउटा चाहिँ के हुन्छ भने मैत्रीपूर्ण प्रतिस्पर्धा हुन्छ, उनीहरू प्रतिस्पर्धी हुन्, दुश्मन होइन। अब हाम्रो चाहिँ के छ भने इनिमिसिटी छ, पानी बाह्र बारको स्थिति हुन्छ। त एउटा डेमोक्रेटिक सिस्टममा के हुन्छ भने culture of conflict and cooperation, competition पनि हुन्छ, कन्फ्लिक्ट पनि हुन्छ, कोअपरेसन पनि हुन्छ, कोअर्डिनेसन पनि हुन्छ। त्यस कारण के हो भने यो त्यो चाहिँ एउटा त्यो भ्यालुजहरूलाई, डेमोक्रेटिक भ्यालुजहरूलाई पहिला हाम्रो पार्टीहरूले इन्टरनलाइज गर्न सक्नु पर्यो, पोलिटिकल एक्टर्सहरूले त्यसलाई इन्टरनलाइज गर्न सक्नु पर्यो, अनि बल्ल चाहिँ मुलुक चाहिँ एउटा डेमोक्रेटिक र सस्टेनेबल कोर्समा अगाडि बढ्छ।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।